नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। 39 नम्बर समष्टि अन्तर्गत गोर्खा जनमुक्ति युवा मोर्चाको जनसभा सम्पन्न। अहिलेसम्म युवाहरूलाई राजनैतिक हतियारको रूपमा प्रयोग गरिएको प्रवक्ता अमिर बस्नेतको भनाई। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ 2 दिवसीय कालेबुङ भ्रमणमा। बीजेपी युवा मोर्चाद्वारा कालेबुङ सहरमा पोस्टरिङ। अनि विभिन्न ठाउँहरूमा आज माघे मेला भव्य रूपमा पालन। 39 नम्बर समष्टि अन्तर्गत साङसे बस्ती खड्गा गाउँमा आज गोर्खा जनमुक्ति युवा मोर्चाको जनसभा सम्पन्न भएको छ। गोर्खा जनमुक्ति युवा मोर्चाको आज 39 नम्बर समष्टि अन्तर्गत खड्गा गाउँमा जनसभा सम्पन्न भएको छ। मोर्चा नेता एसटी राईको सभापतित्वमा सम्पन्न उक्त जनसभामा मुख्य अतिथिका रूपमा युवा मोर्चा संयोजक विदुर राई उपस्थित रहेका थिए। यसका साथै सभामा मुख्य वक्ताहरूका रूपमा मोर्चा कालेबुङ जिल्ला प्रवक्ता अमिर बस्नेत, सन्दीप कुलुङ आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्य अतिथि संयोजक विदुर राईले अब युवा मोर्चाले नयाँ पद्धति लिएर युवा शक्तिलाई समेटेर समाज निर्माणको कार्य गर्ने बताएका थिए।
कालिम्पोङ डिस्ट्रिक्ट
39 नम्बर समष्टि
समितिको आज यो 39 नम्बर समष्टिमा आज यो कार्यक्रम युवा मोर्चाको 39 समष्टिको चाहिँ यो एउटा तपाईँको समष्टि कमिटी गठन साथसाथै एउटा हामी युवा मोर्चालाई लिएर एउटा भेटघाट गर्ने कार्यक्रम आज यो भइरहेको छ।
युवा मोर्चाको यो अठोट एउटा म यसलाई जनसभा भनेर भन्दिनँ, एउटा भेटघाट, यो तालमेल मिलाउने एउटा सठिक समय
र यसरी नै आज हामी युवा मोर्चाले हाम्रो कार्यक्रमलाई पूर्ण रूपले हामीले अगाडि बढिरहेका छौँ, धेरै अगाडि बढिरहेको छ, विभिन्न जग्गाहरूमा आज भइरहेको छ है।
माघे सङ्क्रान्तिको ठिक पारेर यसरी राख्नु भएकोमा विशेष म
र त्यो मध्येमा आज यहाँनिर 39 नम्बर समष्टिमा यहाँनिर आज एउटा युवा मोर्चाको एउटा यो सभा साथसाथै युवा मोर्चाको डिस्ट्रिक्ट समष्टि कमिटी गठन हुन गइरहेको छ।
कालिम्पोङ डिस्ट्रिक्ट कमिटीलाई मुरी मुरी धन्यवाद दिँदछु। र विशेष आजको यस
साथै योभन्दा अघि हामी गोरुबथानको समिति गठन भइसकेको छ, भनेपछि विभिन्न जग्गाहरूमा भइसकेको छ, 34 नम्बरमा भइसकेको छ।
सभामा सभाका सभापति श्रीमान
अब यो 18 तारिक हाम्रो 36मा छ।
एसटी राईज्यूको अनुमति लिँदै
यसरी विभिन्न तरिकाले अब हामी 40, 41, 42 गर्दै हामी करिबन तपाईँको 26-27 तारिक अगाडिसम्म हामी यो कुरा हामी पूर्ण हामी कालिम्पोङ जिल्लाको एउटा युवा मोर्चाको एउटा हामी कमिटी गठन गरिसक्नेछौँ।
साथै आजको यस सभामा आफ्नो व्यस्ततालाई पर सारेर हामी समक्ष उपस्थित हुनुभएका श्रद्धेय दाई विदुर राईज्यू, धेरै लामो समयदेखिको हामीसँगको चिनजान श्रद्धेय दाई र उहाँलाई पनि म आजको यस
सँगसँगै हामी विशेष गरेर म यस च्यानल मार्फत यो भन्न चाहन्छु, 21 तारिकको जुन जनसभा छ त्यसलाई पनि एउटा हामीले गरेर आज हामी यो सभा हामी गरिरहेका छौँ। र हामी चाहन्छौँ हामी हाम्रो Kalimpong sub division, Kalimpong district कमिटीबाट धेरैभन्दा धेरै मात्रामा युवा मोर्चाहरूले 21 तारिकको जनसभामा सहभागी बन्नेछन्, ताकि त्यो दिन चाहिँ हाम्रो सभामा पुगेर आज त्यो दिन चाहिँ आज हामी धेरैभन्दा धेरै सहभागी जनाउनेछन् युवा मोर्चाले।
सभामा स्वागतमा राख्दै यसरी नै मेरा सहमित्र
आज एउटा मकर सङ्क्रान्ति, यसको निम्ति म सम्पूर्ण कालिम्पोङ अनि सम्पूर्ण पहाडका सम्पूर्ण मेरा साथीहरू अनि मेरा मित्रहरू अनि सम्पूर्ण हाम्रा मानिसलाई म विशेष गरी मकर सङ्क्रान्तिको उपलक्ष्यमा म शुभकामना शुभेच्छा जनाउन चाहन्छु।
अमिर बस्नेतज्यू र यसरी नै आजको यस सभामा उपस्थित हुनुभएका डिस्ट्रिक्ट
यसका साथै प्रवक्ता अमिर बस्नेतले अहिलेसम्मका आन्दोलनहरूमा युवाहरू राजनैतिक हतियारको रूपमा प्रयोग गरिएको बताएका थिए।
युवा साथीहरूसँग है, युवा जमातसँग हामी बात गर्ने, जोगाजोग गर्ने अनि एउटा सङ्गठित भएर बस्ने एउटा सन्देश लिएर चाहिँ हामी प्रत्येक समष्टिमा गइरहेका छौँ है।
र आज हामी यो खुकुलोमा आइपुगेका छौँ। एउटा नौलो
आज 39 नम्बर समष्टिमा आयौँ र 39 नम्बर समष्टिका युवा साथीहरूसँग हामी बातचित गर्छौँ।
घामको किरणको रूपमा हामी आइपरेका छौँ
यहाँनिर एउटा सङ्गठन बनाउने तयारी उहाँहरूले गर्नुभएको छ, त्यो एकदमै राम्रो कुरा हो है।
र
सङ्गठित भएर बस्नुपर्ने आवश्यकता पनि छ र हामी उहाँहरूसँग बातचित गर्नको लागि हामी यसरी गाउँ गाउँ पसिरहेका छौँ।
बितेका कुराहरूलाई अनि ती कुराहरूलाई कोट्याएर त्यसलाई फेरि बल्झाइरहनुभन्दा हामीले अब आउँदो दिनको
हामी किन पसिरहेका छौँ भने युवा जमात चाहिँ आजसम्म राजनीतिमा हतियार मात्र भएर बसिरहेछ है। पटक पटकको आन्दोलनमा युवाहरू राजनीतिक हतियारको रूपमा मात्रै प्रयोग भएको छ। तर अब हामी के चाहन्छौँ भने युवाहरूलाई पनि आफ्नै जग्गामा इस्टाब्लिस गराउने है, युवाहरूलाई पनि अलिकति रोजगारहरूपट्टि सोच्ने बनाउनुको लागि है, उहाँहरूको लागि हामीले के काम गर्न सक्छौँ, कसलाई कहाँनिर पुर्याउन सक्छौँ, यो माथि पनि चिन्तन गर्नु अति नै जरुरी छ।
असल कुराहरूलाई लिएर हामी अघि बढ्नुपर्ने विषयहरू हामी समक्ष आएको छ। हामीले बितेका दिनका तिता मिठा ती कुराहरूलाई अब बिर्सौँ, बिर्सेर एउटा नयाँ सृजनाको हामीले
हामीले राजनीतिमा त होमियो साथीहरू है, धेरै साथीहरूले हाम्रो बाबुहरूको समयदेखि नै, 86को समयदेखि नै युवाहरूको सक्रियतामा नै आन्दोलनहरू भएको छ। तर आन्दोलनपछि युवाहरूले के पायो? आन्दोलनले युवाहरूको समस्याको निकास गरेको गरेन?
मुनको एउटा खन्नु छ।
युवाहरू चाहिँ पलायन नहुन् है, घर छोडेर गाउँ छोडेर बाहिर गएर काम गर्नु नपरोस् होइन।
क्रिटिसाइज गरेर, अरूको क्रिटिसाइज गरेर, कमेन्ट्स गरेर हामीले ती कुराहरूलाई नबल्झाउँ।
युवाहरू चाहिँ यहीँ आफ्नै जग्गामा बसेर युवा विहीन एउटा जुन चाहिँ समाज छ नि त्यो सुरक्षित हुनै सक्दैन।
2007मा हामी एउटा सिङ्गो एउटा
युवाहरू चाहिँ सबै बाहिर जानुपर्ने बाध्यता भयो, युवाहरू चाहिँ पलायन हुनुपर्ने बाध्यता भयो भने त्यो सोसाइटी, त्यो समाजको संरक्षण हुन सक्दैन, त्यो समाज सुरक्षित हुन सक्दैन।
गहुँको दाना थियौँ भने आज हामी आएर एउटा पूर्ण रूपमा पिसिएर एउटा पिठो भएका छौँ।
अनि सुरक्षित समाज निर्माण गर्नु हो भने युवाहरू आफ्नो गाउँमा नै, आफ्नो ठाउँमा नै बस्नुपर्ने हुन्छ।
र यो पिठो अब
त्यसले गर्दा अब हामी let us try to find out the way है, कहाँबाट चाहिँ हामी त्यो एउटा बाटो, एउटा निकास पाउन सक्छौँ है।
केही पनि बन्न सक्छ। तपाईँले रोटी बनाउँदा पनि भयो, मोमो बनाउँदा पनि भयो र यस्तो स्थितिमा आइसकेको छ। अब।
यसबाहेक सभा अन्तर्गत 39 नम्बर समष्टिको युवा मोर्चा पनि गठन गरिएको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ संगठन विस्तार साथै दुई दिवसीय भ्रमणको क्रममा आज कालेबुङ आइपुगेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ दुई दिवसीय भ्रमणमा आज कालेबुङ आइपुगेका छन्। विशेष गरी दल विस्तार अनि दलको उद्देश्य, औचित्य आदि जनता समक्ष पुर्याउन र जनताको मत बुझ्न यसरी दलीय अध्यक्ष आज कालेबुङको भ्रमणमा आइपुगेका हुन्। यसका साथै छैटौं अनुसूची मार्फत नै गोर्खाल्यान्डसम्म पुग्न सकिने कुरा बुझाउने क्रममा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा निरन्तर लागि परेको छ। यसै क्रममा आज अध्यक्ष मन घिसिङ आफ्ना कार्यकर्ताहरूसँग कालेबुङ भ्रमणमा आएका हुन् भने सर्वप्रथम दलीय कार्यकर्ताहरूले डम्बर चोकमा पटेका पड्काएर उनलाई स्वागत जनाएका थिए। यसरी आजबाट उनले कालेबुङका विभिन्न ठाउँहरूको भ्रमण गर्नेछन्। आफ्नो कार्यक्रमबारे अध्यक्ष मन घिसिङले यसरी बताएका छन्।
र 14 तारिक हामी एउटा रुट तयार पारेको छ। त्यो पहिरोहरू गएको रहेछ, कहाँ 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 एउटा पीडित जग्गाहरू कहाँ कहाँ छ कालिम्पोङको। पहिलाको चोटि पनि म आएर घुमेकै हो, डुलेकै हो, दुःख सुख मैले पब्लिकसँग एउटा इन्टरेक्ट गरेर बुझ्ने कोसिस गरेको। यसपट्टि पनि छोटो अवधिमा पनि भए तापनि फेरि कोसिस गरौँला, के छ कसो छ उहाँहरूको दुःख के छ बुझ्ने चेष्टा गर्छु। र भोलि चाहिँ गएर जलढाका तल होइन दाजु, तल खोलामा एउटा प्रोग्राम आयोजित गरेको छ, त्यसमा पनि म प्रेजेन्ट हुनेछु। अब मलाई त्यहाँ दार्जिलिङ पार्टी अफिसमा आइरहनु उहाँहरूलाई दुःख कष्ट हुन्छ होइन, धेरै छ, अब गाडी भाडाको समस्या हुन्छ के छ, जति सक्दो चाहिँ म आफै कोसिस गर्छु यहाँ आएरै हाम्रो जनतासँग, क्याडरहरूसँग भनौँ, जो पनि एज अ होल पब्लिक भनौँ न, उहाँसँग इन्टरेक्ट गरेर कुरा बुझ्ने चेष्टा गर्छु म।
तपाईँहरूको अन्डरमा हिल डेभलपमेन्ट काउन्सिल दिइरहेछ, यसको अन्डरमा के काम भइरहेछ, योजनाहरू के गरिरहेछ?
अहिले यो
लगभग आवन्टन राशि 10 करोड गोरामुमोलाई दिएको कुरा छ है, के काम भइरहेछ?
अब त्यो कहाँबाट आयो के गर्यो मलाई त्यो चाहिँ थाहा छैन। यसको जुन चाहिँ अब त्यो अमाउन्टको कुरा छ के छ कसो छ, तर एउटा डेभलपमेन्टको लिएर दार्जिलिङ र कालिम्पोङलाई लिएर छ, त्यसमा हामी एकचोटि मिटिङ बसिसकेका छौँ, के सुरु गरेको छुइनँ मैले।
काम सुरु भएको छैन दाजु।
अब त्यसको लागि पनि हेर्नुपर्छ, सायद ठिक सायद निकालेर हेर्नुपर्छ के कसो छ गर्नुपर्ने। तर यही पहिला गएर पब्लिकसँग इन्टरेक्ट गरेर के छ कसो छ पहिला बुझ्ने चेष्टा, पछि मान्छे नै पठाइरहेको भएन, आफ्नै आँखाले देखेको र कानले सुनेको कुरा अर्कै हो। यसरी दार्जिलिङ खरसाङमा यस्तै प्रकारले नै गर्दैछु, मैले कलेक्सन गर्दैछु, डेटा कलेक्सन भन्छ नि, त्यस्तै प्रकारको एउटा त्यही प्रकारको मान्छेको साधारण जनताको लिएर के छ गुनासो, के छ समस्याहरू के छ, यही प्रकारको। अब यसपालि पनि म जान्छु, जति पनि अब मैले भने cover up the whole as a Kalimpong district cover up गर्नु सकिँदैन, तर आज जे छ कसो छ हाम्रो भाइहरूले जुन चाहिँ कार्यक्रम बनाएको छ त्यसमा पनि म कोसिस गर्छु इन्टरेक्ट गर्ने, आँखाले हेरौँ कानले सुनौँ होइन, त्यही प्रकारको छ अहिले विचार चाहिँ।
तर पहाडमा जुन विकासको निम्ति, डेभलपमेन्टको निम्ति यति बेसी एजेन्सीहरू छ, लाइक जिटिए भयो, विभिन्न डेभलपमेन्ट बोर्डहरू भयो है। अन्त यो सबै विकासको एजेन्सीहरू हुँदा हुँदै पनि तपाईँको अगुवाईमा जुन हिल डेभलपमेन्ट जुन काउन्सिल जुन गठन गरेको छ, यसको प्रासङ्गिकता अथवा यसको आवश्यकता औचित्य के हो?
अब यहाँ हेर्नुहोस् है, अब डेभलपमेन्ट बोर्ड्सहरू छ, के छ कसो छ, एउटा यो एचएडिसीको एउटा यो कमिटीको जुन गठन गरेको छ, अब सायद अब त्यसमा सेटिस्फ्याक्सन ज्यादा भएको छैन होला, जस्तै अरू बोर्ड्सहरूमा के के गरेको छ। अब यसमा हामीलाई हालेको छ, यो चाहिँ हाम्रो एउटा अग्नि परीक्षा जस्तो पनि हो होइन, देखाउनु पर्छ जुन चाहिँ रेस्पोन्सिबिलिटी दिएको छ यसलाई सिन्सियरली हामी निभाउने चेष्टा गर्छौँ। जस्तै म स्वयं जस्तो प्रकारले ग्रासरुटमा तल्लो लेभल तल्लो स्तरमा घुमफिर गर्छु, म जान्छु, अरू सायद अरूले कसैले गरेको पनि छैन होला मेरो विचारमा।
जस्तो म जुन चाहिँ इन्टरेक्ट गर्छु पहाडभरि भनौँ न, गरेको गरेको छु, चारैपट्टि गरेको गरेको छु। सो मलाई समस्याको के छ कसो छ त एकदम पक्का याद छ। अन्त डाइरेक्ट एउटा त माध्यम मात्रै हो, एचएडिसी त एउटा माध्यम मात्रै हो। जे आर्थिक आउँछ के आउँछ कसो आउँछ त्यो त मेरो पुर्याउने जिम्मा मात्रै हो, जनताको माझ पुर्याउने जिम्मा हो। र यसमा के भ्रष्टाचार नहोस्, करप्सन फ्री होस्, यही हो चेकचाक। पहिलाको के के गल्तीहरू भएको छ त्यो एकदमै हुनु नदिने, सिन्सियरली गर्ने चाहिँ एउटा रेस्पोन्सिबिलिटी दिएको छ।
राइट, सिक्स सेड्युल तपाईँको अहिले मूल मुद्दा छ अनि तपाईँहरूले बारम्बार भन्नुहुँदैछ सिक्स सेड्युल गोर्खाल्यान्डसम्म पुग्ने एउटा बाटो हो, माध्यम हो भनेर भन्नुहुँदैछ। तर काहीँ न काहीँ गोर्खाल्यान्डसम्म पुग्ने जुन यात्रा जुन छ, यो यात्रामा सधैँभरि बसाउनुको निम्ति नै यो हिल डेभलपमेन्ट काउन्सिल तपाईँलाई दिएको त होइन।
त्यस्तो अब धेरै व्यक्तिहरू भनौँ न, व्यक्ति अब एज अ होलको त भन्नु सक्दैन, त्यस्तो प्रकारको विचारहरू विचारधारणाहरू राखेको होला सायद होइन। तर हाम्रो यो जुन चाहिँ इस्यु छ के छ, आपाले जुन चाहिँ हामीलाई छोडेर गएको छ, एउटा अधुरो भनौँ न, एउटा अधुरो सपना छ, त्यो पुरा गर्नु छ। यसमा हामी भुलिने नि, यो इन्टरिम हो, एउटा दिएको छ एउटा फिलहाल, किनकि एकचोटि दुईचोटि पनि मैले त यसलाई नकारेकै हो गर्दा गर्दा एकचोटि हेरौँ, एउटा सिन्सियरली मलाई एउटा राम्रो प्रकारले काम गर्नु दियो भने अवश्य गर्छु म। तर यसको मतलब यो होइन कि यसमा हामी बिर्साउने हो र यो चौतारी, यसमा कुनै पनि त्यस्तो प्रकारको कम्पेरिजन आउँदैन। हामी जुन चाहिँ इस्यु लिएर गएको छौँ, सिक्स सेड्युलको इस्यु छ, त्यसलाई अगाडि त्यसमा त बिर्साउने कुरै आएन। जबसम्म हामी लक्ष्यमा पुग्छौँ त्यसमा त हामी बिर्साउने त त्यो कुनै प्रश्न नै आउँदैन, लाग्नैपर्छ।
काम भइरहेछ सिक्स सेड्युल तपाईँको?
पक्का भइरहेको छ, अवेरनेस प्रोग्राम छ, बुझ्दैछ मान्छेले, जनता यसरी भोट लिएर आएको आएको छ, जेएनएलएफ पार्टीमा समर्थन जनाएकै जनाएको छ, मेरोमा पार्टी अफिसमा आएको आएको छ, बिहानदेखि बेलुकासम्म समर्थन। सिक्स सेड्युललाई एक्सेप्टेन्स गर्दैछ, यही छ अब हाम्रो प्रयास यसमै हुनु पऱ्यो। हामीले सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो यो के हो के कसो हो। पहिला जस्तो पनि कन्फ्युजन क्रिएट भयो, त्यसलाई हामीले क्लियर गर्ने कोसिस गर्दैछौँ र सो मोटामोटी राम्रै छ, बुझ्दैछ, अलिकति समय लाग्ला तर एक दिन अवश्य बुझ्छ भन्ने मलाई आशा राखेको छु मैले।
हजुर, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीमा अहिले हामीले सतहबाट हामीले हेर्दाखेरि दुईवटा एउटा क्याटेगोरी, दुईवटा खेमा हामी काहीँ न काहीँ देख्दैछौँ। एउटा जो पुरानो खेमा, जो आपाको माने खेमा हामी भन्न सक्छौँ, एउटा नयाँ जमानाको नयाँ पिँढी छ। यो दुईटाको जुन एउटा विचारधारा छ काहीँ न काहीँ कन्ट्राडिक्ट भइरहेको तपाईँलाई लाग्छ कि लाग्दैन?
मलाई त त्यस्तो के लागेको छैन। अब म दुई अब खेमा भन्नु पनि मिल्दैन एक्चुली त्यसमा, तर एउटा हरियो झन्डा र आपालाई माया गर्ने जति पनि छ बसेको छ, अहिलेसम्म अडिग भएर बसेको छ होइन।
दुईवटा पिँढी भनौँ।
गर्दाखेरि अब त्यसमा के कन्फ्युजन छैन, सानोतिनो अनि हरेक फिल्डमा नै हुन्छ अब त्यस्तो प्रकारको मन दुखाइ के के त्यस्तो त हामी बसेर मिलाइहाल्छौँ, त्यस्तो ठुलो सिरियस नलिँदा हुन्छ मेरो विचारमा।
गत केही दिन अघि कलकत्तामा बीजेपीको र्यालीमा भएको घटनाको निन्दा गर्दै आज बीजेपी युवा मोर्चाले कालेबुङमा पोस्टरिङ गरेको छ। गत केही दिन अघि स्वामी विवेकानन्दको 255औं जन्म जयन्ती पालन गर्ने क्रममा पश्चिम बङ्गाल बीजेपी युवा मोर्चाले कान्तादेखि कुचबिहारसम्म बाइक र्यालीको आयोजना गरेको थियो भने उक्त र्यालीमा कसैले बाधा पुर्याएको कारण त्यसको विरोध जनाउँदै आज यता बीजेपी युवा मोर्चा कार्यकर्ताहरूले कालेबुङ सहरमा तृणमूल विरुद्ध पोस्टरिङ गरेको छ। पोस्टर टाँसिएपछि एकाएक बीजेपी युवा मोर्चा अध्यक्ष सागर पोखरेल अनि सचिव सुरज अग्रवाललाई पुलिसले सोधपुछको निम्ति थाना लगेको थियो। पछिबाट द्वयलाई छोडिदिएका थिए। यसरी आजको आफूहरूको कार्यक्रमबारे बीजेपी कालेबुङ जिल्ला कन्भेनर अन्नपूर्ण चक्रवर्तीले थप बताएकी छन्।
बीजेवाईएमले भारतीय जनता युवा मोर्चाले चाहिँ र्याली निकाल्ने भएको थियो, मोटर बाइक र्याली कान्टादेखि कुचबिहारसम्म। त्यो र्यालीलाई चाहिँ पर्मिसन पहिला तृणमूल गभर्मेन्टले दिएको थिएन, हाइकोर्टबाट पर्मिसन निकालेर त्यहाँदेखिको त्यो र्याली गर्नेवाला थियो हामी। तर त्यसलाई पनि तृणमूलको कार्यकर्ताहरूले गुन्डागर्दी गरेर रोकिदिएको थियो। त्यो बाइक र्याली फेल हुनुको विरोधमा नै हामीले आज यहाँ पोस्टरिङ गर्दै थिए। पोस्टरिङमा पनि यस्तो भयो कि पोस्टर हामीले एक दुई जग्गा टाले, त्यहाँदेखिको हाम्रो दुईजना भाइहरूलाई चाहिँ पुलिसले पुछताछको लागि लानुभयो, लग्यो। त्यहाँदेखिको उनीहरूलाई 2 घन्टा 3 घन्टा पछाडि छोडिदियो। र हामीले चाहिँ यो भन्छु कि हेर्नुहोस्, आज सत्ता कसैको हातमा छ, भोलिको दिन कसै अरूको हातमा हुन्छ। पुलिस चाहिँ जहिले पनि निष्पक्ष हुनुपर्छ।
आवाज पनि दबाउनु हुँदैन। मलाई केही कुरा मन परेको छैन भने मन परेको छैन भन्ने पुरा हक छ मेरो। त्यो सरकारको पनि हक छ कि उनीहरूले आफ्नो गभर्मेन्ट आफ्नो एडमिनिस्ट्रेसन लिएर दबाउनु सक्छ। तर नराम्रो कुरालाई त नराम्रो भन्नु त असत्य कुरा होइन नि त। नराम्रो कुरा भन्नु त यो मेरो राइट टु स्पिक अल्सो हो। गलत भयो। अब सबैले नै देखिराखेको छ, सबैको पोस्टर फ्ल्याग्सहरू लागिराखेको छ। खालि एउटा पार्टीको हाम्रो त्यो पनि हामीले त विरोध गरेको थियो, कसैको अगेन्स्टमा नारा पनि लगाउँदै थिएन, केही गरेको थिएन। हेर्नुहोस् त दुनियाँभरको फ्ल्याग्स लागिरहेको छ, दुनियाँभरको पोस्टर लागेको छ। एउटा हामीले बीजेपी लगाउँदा चाहिँ कतिको चाहिँ भुइँचालो आयो या कतिको आन्दोलन खडा हुँदैछ, केही पनि हुँदै छैन खासमा। त्यो हामीले विरोध जताउनु सक्थ्यो, तर त्यो फ्लेक्स निकाल्नु पनि दुर्भाग्यपूर्ण बात हो मेरो लागि त। म त एकदमै सम्झिन्छु यो लोकतन्त्रको लागि पनि दुर्भाग्यपूर्ण बात हो कि कसैले आफ्नो कुरा पनि भन्नु सक्दैन। हामी चाहिँ कुनै दिन पनि टक्राउको राजनीति गर्दै छैन, कुनै दिन पनि कसै पार्टीसित हामी सधैँ झगडा गरेर गर्नु सक्दैन। तर टक्राउको राजनीतिलाई हामीलाई आमन्त्रित गर्यो भने हामी पनि मतलब बराबरीको टक्कर त दिनु सक्छ नि त।
माघे सङ्क्रान्तिको अवसरमा आजबाट पुजे डाँडामा 2 दिवसीय माघे मेला आरम्भ भएको छ। पुजे डाँडालाई पनि कालेबुङको एक पर्यटन केन्द्रको रूपमा स्थापित गर्न पुजे डाँडा पर्यटन स्थल समितिको आयोजनामा आजबाट पुजे डाँडामा 2 दिवसीय माघे मेला आरम्भ भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा पासाङ दोर्जी भोटिया उपस्थित थिए भने विशिष्ट अतिथिका रूपमा पर्यटन कर्मी सेबास्टिन प्रधान साथै ढेन्डु भोटिया, महेन्द्र सुब्बा आदिको उपस्थिति रहेको थियो। क्षेत्र वरिपरिका मोठ 10वटा सेल्फ हेल्प ग्रुपहरूको सहयोगमा यसरी मेला सम्पन्न गरिएको छ भने मेलामा विभिन्न स्टलहरू अनि लिङ्गे पिङको पनि व्यवस्था गरिएको छ। मुख्य गरेर यस स्थलबाट सिक्किम साथै हिमालहरूको मनोरम दृश्य देख्न सकिन्छ। यसका साथै यस स्थल आफैमा पनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यसै कारण यस स्थललाई कालेबुङको थप पर्यटन केन्द्रको रूपमा स्थापित गर्ने दिशामा समिति लागि परेको छ। कार्यक्रमबारे इको टुरिज्मका पिता सेबास्टिन प्रधानले थप बताएका छन्।
र गर्दाखेरि एउटा मिटिङ राखेर चाहिँ हामीले एउटा कमिटी गठन गऱ्यौँ। कमिटीमा लगभग झन्डै 200 जस्तो व्यक्तित्व गरेको थियो। त्यसमा चाहिँ सेल्फ हेल्प ग्रुप स्पेसली त्यसमा चाहिँ नारी मोर्चा बेसी थियो, नारीहरू नै बेसी थियो, किनभने नारीहरूले नै सुरुवात गरेको काम जहिले पनि राम्रो हुन्छ सिस्टमेटिक। र गरेर एउटा गरेर पछि भविष्यमा एउटा टुरिज्मको लायकको जग्गा छ। तर सर्वप्रथम चाहिँ हामीले सरकारलाई टुरिज्मको लागि कुनै हात नपसारौँ। जसरी मैले आजको दिनमा दामसङगढीमा विराट पूजा गरिकन त्यसलाई उत्थान गरेर त्यसको महत्त्व बजाइकन चाहिँ त्यसको बादमा चाहिँ पर्यटन गर्दाखेरि आज सिलेरी गाउँ, इच्छे गाउँमा हजारौँ लाखौँ टुरिस्ट आइसक्यो। दिनमा 100 गाडी जस्तो कुद्दैछ। र जतिको यो पूजे डाँडामा जति राम्रो एउटा ठाउँ, वातावरण र सम्पूर्ण देवी देवताले बास गरेको ठाउँ हो र गर्दाखेरि यहाँ हुनसक्छ भनेर त्यो एउटा पर्यटन जस्तो चाहिँ हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने पिलग्रिमेज टुरिज्म।
छिबो ग्रामीण हाट समितिको तत्वाधानमा आजबाट छिबो बस्तीमा ग्रामीण हाट आरम्भ भएको छ। छिबो ग्रामीण हाट समितिको आयोजना अनि Glen Family Foundation Trust, Clooney Family फाउन्डेसनको तत्परतामा आजबाट स्थानीय छिबो बस्तीमा ग्रामीण हाट सुरु गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा ग्ल्यान फ्यामिली फाउन्डेसनका प्रतिनिधि सोम छिरिङ नाम्चु उपस्थित रहेका थिए। यसका साथै अन्यमा क्लुनी ग्ल्यान फ्यामिली फाउन्डेसनबाट सिस्टर रिचेला छेत्री आदि उपस्थित रहेका थिए। यसका साथै क्षेत्र वरिपरिका विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। आगामी दिनमा यो हाट प्रति सप्ताह बिहिबार अनि आइतबार लाग्ने भएको छ भने क्षेत्रवासीको सुविधा अनि स्वास्थ्यलाई ध्यानमा राखेर यसरी यस बजारको आयोजना गरिएको बताइएको छ। यसका साथै यसले गाउँको आर्थिक विकासमा पनि धेरै टेवा पुर्याउन सक्ने समितिको भनाइ छ। सर्वप्रथम सिस्टर छेत्रीको बाहुलीबाट रिबन काटेर औपचारिक रूपमा बजारको उद्घाटन गरिएको थियो।
र यसरी रिबन कट भएर यो एउटा गर्वको विषय पनि हामीले लिएका छौँ।
बजारमा अहिले 35 भन्दा बढी स्टलहरू रहेको छ। यसरी क्षेत्रमै बजार सुरु हुनाले सबैलाई धेरै सुविधा हुने भएको स्थानीय पसलेहरू बताउँछन्। भाइ, तपाईँको नाम के होला?
मेरो चन्द्रकला।
यही गाउँबाटै हुनुहुन्छ?
हजुर, यहीँ गाउँ छिबोकोबाटै हो।
छिबोबाटै हुनुहुन्छ।
हजुर।
आज तपाईँहरूको गाउँमा यसरी ग्रामीण जुन चाहिँ बजार सुरु भइरहेको छ, तपाईँले पनि राखेर बसिरहनु भएको छ, सबभन्दा पहिला तपाईँले के के राख्नु भएको छ?
हजुर हजुर मैले साग, मुला, सिमल तरुल, अन्त मस्याम।
घरकै हो सबै?
हजुर, सबै घरकै।
यसरी यो जुन चाहिँ बजार सुरु भयो ग्रामीण बजार आजबाट होइन, यसको कतिको आवश्यकता थियो जस्तो लाग्छ तपाईँलाई?
हजुर,
कतिको छ?
यो त आवश्यकता छ नि भाइ। हामी यहाँबाट अब किन्नु बजार जानुपर्छ है, कहाँ कहाँ जानुपर्छ, त्योभन्दा चाहिँ बरु आफ्नो यहीँनिर नजिकै भएको राम्रो।
यसले धेरै सुविधाहरू हुन्छ।
धेरै सुविस्ताहरू हुन्छ, धेरै। अब हामी बजार जाने आउने जाने गाडी भाडाहरू बाँच्यो होइन, हामीलाई यहाँनिर नजिक बोकेर ल्याउँदा भइहाल्यो घरबाट, गाडीमा आउने पनि छैन हामीलाई। हवस् त।
तपाईँको नाम के होला?
मेरो सरस्वती तिर।
यसले कतिको सहायता हुन्छ होला ग्रामीण जीवनमा?
अलिकति हुन्छ नि आफूलाई घरमा अब यसो धेरै गाउँकै कुरोहरू बेच्नु पायौँ, घरको त्यसै सडेर जान्छ हो।
गाउँकै कुरो गाउँमै बेच्न पाइयो होइन? हजुर। तपाईँहरू के गर्नुहुन्थ्यो योभन्दा पहिला?
योभन्दा पहिला घरमै यसो कुखुरा बाख्राहरू यसो अन्डाहरू पनि ल्याएको छु।
व्यापारहरू गर्नुहुन्थेन? हजुर। के किन्नुभयो तपाईँले? हातमा बोकिरहनु भएको छ नि आज धनियाँ किन्नुभयो।
यो धनियाँ किनेर ल्याएको धनियाँ
आज जुन चाहिँ यो सुरु भयो ग्रामीण बजार होइन, कतिको सुविधा भइरहेछ तपाईँहरूलाई?
हजुर, एकदम हामीलाई एकदम राम्रो सुविस्ता भयो, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो हो।
हजुर।
किनभने अब यो गाउँमा अहिले अब यो हाट बजार निस्किँदाखेरि मलाई बडो अचम्म लागिरहेछ हो कि, किनभने राम्रो लाग्यो हाम्रो लागि चाहिँ, नजिक पनि एकदम सुविस्ता हो।
यसका साथै यसरी बजार सुरु गरिनुको उद्देश्यबारे समितिका सल्लाहकार मिलन बर्देवाले थप बताएका छन्।
आज तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर पनि हेर्दाखेरि हाम्रो बारीहरू जमिनहरू खाली परिरहेछ, मानिसहरूले खेती गर्नु छोडिसक्यो। र अर्को कुरा के हो भन्दाखेरि यहाँनिरको मानिसहरू प्रायः जस्तो युथहरू माइग्रेट भएर मेजर सिटिजहरूतिर उनीहरू जाँदैछ। किन भन्दा यहाँनिर source of income almost nil छ, बस्तीमा केही छैन। भनौँ भने आजकल हामीलाई गाईको मल चाहियो भने पनि मल खोज्नु पनि अर्को गाउँमा जानुपर्छ, तर बसाइका छ हामी बस्तीमा बस्छौँ। हामी सागसब्जी बारीमा लगाउँछौँ, तर हाम्रो त्यो सागसब्जीले पुग्दैन, हामीले कहाँ गएर किन्नुपर्छ? बजारमा। बजारमा कहाँबाट आउँछ? सिलगढीबाट। र कतिपय यहीँ गाउँबाट पनि उब्जनी भएको कहाँ जान्छ? बजारमा जान्छ। र त्यो बिचको मिडल म्यानले गर्दाखेरि हामीले हाम्रै गाउँमा फलेको सागसब्जी पनि त्यहाँ गएर किन्दाखेरि हामीलाई महँगो पर्छ दुई पैसा। र अर्को कुरो विशेष हामीले यहाँनिर अर्ग्यानिक जति पनि फलफुलहरू हुन्छ, जति पनि सागसब्जीहरू हुन्छ, त्यसलाई चाहिँ लोकल प्रोडक्ट र अर्ग्यानिकमा हामीले जोड दिएको छौँ। फर्स्ट प्रिपरेसन्स हामीले त्यसलाई दिएको छौँ।
पश्चिम बङ्गाल सूचना एवं सांस्कृतिक विभागको आयोजनामा स्थानीय रामकृष्ण रङ्गमञ्चमा लोक प्रसार प्रकल्प दिवस पालन गरिएको छ। सूचना एवं सांस्कृतिक विभाग कालेबुङ पश्चिम बङ्गाल सरकारको आयोजनामा आज कालेबुङ रामकृष्ण रङ्गमञ्चमा लोक प्रसार प्रकल्प दिवस पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा महकुमा अधिकारी निर्मल्य घरामी उपस्थित रहेका थिए। यसका साथै अन्यमा DICO Deepak Kerketta आदिको पनि उपस्थिति रहेको थियो। मुख्य गरेर लोक कलाकारहरूलाई विभिन्न सरकारी सहुलियतहरू प्रदान गर्न साथै लोक कलालाई थप हौसला प्रदान गर्न सरकारले यस योजना सुरु गरेको हो भने आज 14 जनवरी माघे संक्रान्तिको दिवसलाई यस दिवसको रूपमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणापछि पालन गरिएको हो। सर्वप्रथम मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिएको थियो। कार्यक्रममा लोक प्रसार प्रकल्पका कलाकारहरूद्वारा विभिन्न गीत नृत्य आदि प्रस्तुत गरिएको थियो भने कार्यक्रमलाई मुख्य अतिथि तथा अतिथिहरूले विशेष सम्बोधन पनि गरेका थिए।